सहयोगीहरूले हामीलाई सहयोग गर्न चाहने व्यक्तिहरूले हामीलाई टेलिफोन सम्पर्क गरेर हामीलाई सहयोगको घोषणा गर्नुभएको थियो। त्यो सहयोग घोषणा गरिसकेपछि हामीले उहाँहरूलाई भनेका थियौँ, कृपया तपाईँहरू आफै आउनुहोस् र तपाईँहरूले दिने रकम तपाईँहरूकै हामीलाई जसले सहयोग गरिरहनु भएको छ, तपाईँहरूको ढोका ढोकामा जो खाद्यान्न पुर्याइरहनु भएको छ ती सहयोगी संस्थाहरूलाई प्रदान गर्नौँ भनेका थियौँ। हामीले त्यो प्रयास गऱ्यौँ, तर उहाँहरू यतिखेर कोरोना सङ्क्रमणको एक खालको शङ्काका कारणले गर्दा उहाँहरूले एउटा आग्रह गर्नुभएको थियो हामीलाई, तपाईँहरू आफै आएर हाम्रो घरमा आएर कृपया रकम लैजानुहोस् र त्यो रकम उहाँहरूलाई दिँदा हुन्छ भन्नुभएको थियो। त्यही अनुसार हाम्रा वरिष्ठ संवाददाता नरेन्द्र खनाल उहाँका घर घरमा पुग्नुभयो र उहाँहरूसँग रकम लिएको भिडियो खिच्नुभयो, उहाँहरूको अन्तर्वार्ता गर्नुभयो र त्यसअनुसार हामीले त्यो रकम यतिखेर हामीलाई सहयोग गर्ने सहयोगी संस्थाहरूलाई वितरण गर्ने कार्यक्रम हामीले राखेका छौँ। यसो गर्दा हामीलाई केही समय लागेको छ। यसो गर्दा हामीलाई केही समय लागेको कारणले हामीले निर्धारित समयमा गर्ने भनेको कार्यक्रम गर्नलाई अलि ढिलाइ भएको छ। यसका लागि हामी क्षमा प्रार्थी छौँ। यतिखेर बौद्ध जोरपाटीबाट मुसुरी लामा र शोभा लामा जो आमा छोरी हुनुहुन्छ उहाँले 1,36,000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी विशाल बजार न्यु रोडका व्यवसायीले हामीसँग 21,000 रकम सहयोग गर्नुभएको छ। हामीलाई न्यु रोडबाट हामीलाई 21,000 रकम सहयोग आएको छ। ठुलो भर्याङबाट बाबुकाजी श्रेष्ठ हुनुहुन्थ्यो, उहाँबाट 11,000 रुपियाँ हामीलाई सहयोग प्राप्त भएको छ। हरिकृष्ण भट्टराई, विशाल बजार न्यु रोडका व्यवसायी हरिकृष्ण भट्टराईबाट 21,000 प्राप्त भएको छ। त्यसै गरी ठुलो भर्याङबाट बाबुकाजी श्रेष्ठबाट 11,000 रुपियाँ प्राप्त भएको छ। त्यसै गरी वनस्थलीबाट केश घलेले 11,111 रुपियाँ सहयोग गर्नुभएको छ। यो सहयोग अहिले उठेको सहयोग 1,79,111 रुपियाँ जम्मा भएको छ र हामीले यो रकमलाई यतिखेर हाम्रो एभिन्यूज खबर महाराजगञ्ज स्थित केन्द्रीय कार्यालयको प्राङ्गणमा यतिखेर हामीले यो रकमलाई प्रत्यक्ष रूपमा तपाईँहरूकै अगाडि हामीलाई सहयोग गर्नुभएको, तपाईँहरूको टेलिफोन प्राप्त गरेपछि केही मिनेटभित्र तपाईँहरूलाई खाद्यान्न पुर्याइरहनुभएका हाम्रा संस्थाहरू, हामीसँग सहकार्य गरिरहनुभएका संस्थाहरू नवजीवन परोपकार समाज, त्यसै गरी लायन्स क्लब काठमाडौँ गुलमोहर र 100 ग्रुप्स जो चाहिँ खाद्यान्न बनाएर होइन तयारी खाद्यान्न जो अभाव बेहोरिरहनु भएको छ उहाँहरूलाई पुर्याउनुहुन्छ। बाटोमा भेटिएका व्यक्तिहरूलाई जो खाना पाउनु भएको छैन उहाँहरूलाई खाद्यान्न पुर्याउनुहुन्छ 100 ग्रुप्सले। उहाँहरूका प्रतिनिधि हामीसँग यतिखेर हुनुहुन्छ। हामी उहाँहरूलाई तपाईँहरूकै अगाडि प्रत्यक्ष रूपमा यो रकम हस्तान्तरण गर्नेछौँ। हामी तपाईँहरूको रकम हामी जम्मा गर्ने हाम्रो नियत होइन, तपाईँहरूको रकम हामी लिँदैनौँ, हाम्रो त्यो तरिकै होइन। हाम्रो शैली सिधा तपाईँहरू जो दान दिने हुनुहुन्छ र जो यतिखेर रकम लिनेहरू अथवा जसलाई यतिखेर आवश्यकता छ, जसले हामीलाई सहयोग गरिरहनु भएको छ, उहाँहरूको बिचको सहकार्य गर्ने, समन्वय गर्ने र पुलको काम गर्ने हामीले त्यो काम मात्रै गरिरहेका छौँ। दर्शकवृन्द, उहाँहरूले कसरी हामीलाई रकम हस्तान्तरण गर्नुभयो र रकम हस्तान्तरण गर्दाखेरि जो दाताहरू हुनुहुन्थ्यो उहाँहरूले के कुरा आफ्नो कुरा राख्नुभयो भन्ने सम्बन्धमा हाम्रा वरिष्ठ संवाददाता नरेन्द्र खनाल यतिखेर उहाँहरूको घर घरमा पुगेर त्यो बारेमा पनि सोध्नु भएको छ। त्यो सम्बन्धमा तयार गरिएको एउटा रिपोर्ट पहिला म यहाँ प्रस्तुत गर्न चाहन्छु।
यो उमेरमा मलाई ठुलो इच्छा लाग्यो, म त्यहाँ जानु रहर पनि थियो हजुर, जाउँ भनेर हिजोसम्म तम्सिया थिएँ। अनि केटाकेटीहरू डरायो, यत्रो वर्ष भएको मान्छे तपाईँ खबर सुन्नुहुन्छ, किन तपाईँ यस्तो गरेको, हामी यहीँ बोलाउँछु पठाउँछु भन्नुभयो उहाँ सरले भन्यो कि।
सकिनँ अहिले।
अनि खुसी लाग्यो, कहिले बिहान होला जस्तो पनि लाग्यो हजुर हो कि। अनि
अनि हामी जहिले पनि एभिन्यू कार्यक्रम त सुरेश सरको उसले हामीलाई एकदम मन छ कि।
ठिक ठाउँमा पुगोस् हजुर, ठिक ठाउँमा पुगोस् होइन।
अनि यो हाम्रो यो पैसा चाहिँ नि खाद्यान्न होस्, जसलाई पुग्दैन त्यसको लागि।
अनि उहाँले पनि रकमको काम गरेको छैन भन्दा फेरि अलिकति नराम्रो लाग्यो, अब कहाँ जाने होला, अब कसलाई भन्ने होला, गर्न पाए हुन्थ्यो जस्तो लाग्यो। अनि फेरि दोहोऱ्याएर कल गर्ने बेलामा हामी कोसिस गरिदिन्छु यताउति साथीहरूसँग सल्लाह गरेर भनेर उहाँले मर्जी भयो।
हामी धेरै उहाँको उसमा प्रभावित भएको छु सुशील सरको।
हामीलाई कस्तो गर्नु उहाँबाट 25,000 राम्रो ठाउँमा सदियो होस् हजुरको उसबाट।
हजुरहरूलाई फेरि पनि भेट्नु पाउँछ।
मार्फतबाट जो मानिसहरूले लिएर यसलाई गर्दै हुनुहुन्छ, पारदर्शिता तरिकाले तपाईँहरूले गर्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु, किनभने यो टिभी कार्यक्रम हो, तपाईँले कार्यक्रममा पुरा यसलाई देखाएर गरिरहनु भएको छ। त्यसले गर्दाखेरि हामी जस्तो मनकारी मान्छेहरू अरू पनि निक्लेर गर्न सकुन्, नेपाली दाजुभाइहरूलाई सहयोग भओस् भन्ने उद्देश्यले मैले गर्न राखेको हो। यो अनुकूल अवस्था नआउन्जेलसम्मको लागि यो सबैको सहयोग भएको खण्डमा राम्रो हो, होइन? हजुर।
कति छ यसमा?
21,000 छ।
हजुर, मेरो नाम चाहिँ बाबुका श्रेष्ठ। तपाईँहरूको टेलिभिजन हेरेर मलाई चाहिँ अब यस्तो मनमा आयो, अब भोको खान नपाएको मान्छेहरू अब देखेँ, त्यस कारणले मसँग चाहिँ अब खाद्यान्नहरू किनेर दिनुलाई यहाँ अब पसलले पनि दिँदैन, त्यस कारणले मसँग थोरै पैसा छ, 1000, यो 11,000 चाहिँ तपाईँहरूले यो किनेर चाहिँ त्यो खान नपाउनेहरूलाई दिनुहोला भनेर म आशा गर्दछु। धन्यवाद।
कति छ यसमा अहिले?
11,000 छ।
11,000 छ।
हजुर।
हुन्छ, गनेर दिनु न।
1 2 3 4 5 6 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 11,000।
मेरो नाम चाहिँ केश घले है। मैले चाहिँ तपाईँहरूको यो एभिन्यूज टेलिभिजनमा जुन यो कोभिड-19को चाहिँ कार्यक्रम राख्नु भएको छ नि, जुन काठमाडौँ, अब काठमाडौँमा अथवा नेपालको जुन पनि भएका मान्छेहरूलाई अहिले खाना अपुग भएको अवस्थामा मेरो तर्फबाट चाहिँ मैले यो 11,111 रुपियाँ चाहिँ हजुरहरूलाई सहयोगको लागि दिएको छु। हजुरहरूले जुन कार्यक्रम गर्नुभएको छ नि, अब यो खानाहरू किनेर दिने, उहाँहरूलाई चाहिँ यो मैले केही सहयोग गरेको छु। धन्यवाद।
जसरी हामीलाई विश्वास मानेर यो पैसा दिनुभएको छ, यो पैसा हामीले काठमाडौँ उपत्यकामा बसेका विभिन्न व्यक्तिहरू जसले अहिले भोकभोकै बस्नु परेको छ, जसले खाना खान पाउनु भएको छैन, उहाँहरूको लागि खाद्यान्न किन्नको लागि हामीले विभिन्न व्यक्तिलाई यो पैसा दिनेछौँ र यो पैसा उहाँले जसरी हामीलाई विश्वास मानेर दिनुभएको छ त्यही तरिकाले हामीलाई खर्च गर्नको लागि हामीले अर्को व्यक्तिलाई, खाद्यान्न किन्ने व्यक्तिलाई यो पैसा दिनेछौँ र काठमाडौँमा सिङ्गो काठमाडौँ उपत्यकामा भोकभोकै बस्नु परेका व्यक्तिहरूको लागि यो पैसा खर्च गरिनेछ।
हाम्रो उद्देश्य थियो तपाईँहरू आफै जो दाताहरू हुनुहुन्छ, यतिखेर जो सहयोग गरिरहनु भएको छ उहाँहरूलाई सँगै जोडिदिउँ, तर एउटा समस्या आएको कारणले हामीले यसो गर्न सकेनौँ। उहाँहरू यहाँ आउन चाहनु भएन, सक्नु भएन, यतिखेर बाहिर लकडाउन छ। त्यसकारण हाम्रा वरिष्ठ संवाददाता नरेन्द्र खनालले यसको संयोजन गर्नुभयो। उहाँ यतिखेर घर घरमा जानुभयो र यो भिडियो खिचेर उहाँको अन्तर्वार्ता लिएर उहाँले जम्मा गर्नुभएको रकम यतिखेर हाम्रो एभिन्यूज खबरको प्राङ्गणमा यतिखेर नवजीवन परोपकार समाजका पदाधिकारीहरू आउनुभएको छ, अध्यक्षज्यूहरू आउनुभएको छ, जो यतिखेर तपाईँहरूको समस्या हामीले सुन्छौँ र हामी उहाँहरूलाई आग्रह गर्छौँ। उहाँहरू घर घर घुमिरहनु भएको छ, तपाईँहरूलाई खाद्यान्न पुर्याइरहनु भएको छ। त्यसै गरी लायन्स क्लब काठमाडौँ गुलमोहरका सन्देश पराजुली लगायतका मित्रहरू यतिखेर आउनुभएको छ। उहाँहरूले हामीले आग्रह गरिसकेपछि, तपाईँको टेलिफोनको समस्या सुनिसकेपछि उहाँहरूलाई आग्रह गर्छौँ र उहाँहरू यतिखेर घर घर गइरहनु भएको छ। त्यसै गरी 100 ग्रुप्सका साथीहरू हुनुहुन्छ, उहाँहरू पनि आउनुभएको छ। 100 ग्रुप्सका साथीहरू आउनुभएको छैन, तर शाकाहारी समाजका साथीहरू आउनुभएको छ। त्यसकारण उहाँहरू मार्फत 100 ग्रुप्सले यो रकम पाउनेछ। दर्शकवृन्द, यतिखेर हामी लागौँ एभिन्यूज खबरको केन्द्रीय कार्यालय महाराजगञ्जको प्राङ्गणमा। हामी यो रकम जति हामीले ल्यायौँ 1,79,111, तपाईँहरूको यो रकम हामी प्रत्यक्ष प्रसारण गर्दैछौँ। यो रकम अब हामी ती संस्थाहरूलाई वितरण अथवा हस्तान्तरण गर्छौँ। 1,79,111 रुपियाँ हामीले अहिले नरेन्द्र खनाल, वरिष्ठ संवाददाता नरेन्द्र खनालले ल्याउनु भएको छ। यो रकम हामी प्रत्येक तीनवटा संस्थालाई हामी 59,703 रुपियाँ 66 पैसाको दरले यो रकमलाई जति तीन भाग लगाउँदा जति हुन्छ, 1,79,111लाई तीन भाग लगाउँदा 59,703 रुपियाँ 66 पैसा हामी वितरण गर्दैछौँ। हामी लागौँ यतिखेर यो कार्यक्रमको प्रत्यक्ष प्रसारणतर्फ। यतिखेर हाम्रो नरेन्द्र खनाल हामीसँग सम्पर्कमा हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्छु। नरेन्द्र,
हेलो सुशीलजी। हजुर सुशीलजी।
के छ यतिखेर अब तपाईँले जुन रकमहरू उहाँहरूकै आग्रहमा जुन रकमहरू तपाईँले सङ्कलन गरेर ल्याउनु भयो, यसको तपाईँहरू कार्यक्रम गर्दैछौँ हामी यतिखेर, के गर्नुभयो, कसरी ल्याउनु भयो, त्यसको बारेमा अलिकति बताउनुहोस् न।
हजुर, सुशीलजी, कोरोना भाइरसले विश्वभरि आतङ्क मचाइरहिसकेपछि नेपाल सरकारले पनि यसलाई लकडाउनको अवस्थामा लगेको थियो। त्यो भइसकेपछि विभिन्न व्यक्तिहरूले चाहिँ खाद्यान्नको अभाव हुने खालको समस्या आयो, घरबाट बाहिर निस्किन नसक्ने खालको अवस्था भयो, पैसा भएर पनि बजारमा गएर खाद्यान्न किन्न नसक्ने खालको अवस्था आयो भन्ने गुनासो आइसकेपछि तपाईँ हामी सबैले चाहिँ हाम्रो एभिन्यूज खबरको सिङ्गो टिम जुटेर चाहिँ हामीले कोरोना कहर कार्यक्रम प्रस्तुत गर्न थाल्यौँ। त्यसपछि हामीले विभिन्न व्यक्तिहरूलाई टेलिफोन मार्फत जोड्ने प्रयत्न गऱ्यौँ। त्यसो गर्दै गर्दा केही मनकारी व्यक्तिहरूले चाहिँ हामीसँग पैसा छ, हामीले प्रत्यक्ष रूपमा चाहिँ जो पीडित हुनुहुन्छ उहाँहरूलाई दिन सकेनौँ, तपाईँहरू एभिन्यूज खबरमाथि हाम्रो विश्वास छ, हामीले प्रत्यक्ष रूपमा खाद्यान्न किनेर दिन त सकेनौँ, तर जो पीडितहरू हुनुहुन्छ, जो भोक भोकै बस्नुभएको छ, जो पानी खाएर बस्नुभएको छ, तपाईँहरूको कार्यक्रम हेर्दै गर्दा हामीले केही व्यक्तिहरूले चिउरा दालमटसम्म खाएको हामीले सुन्यौँ, केही सुत्केरी महिलाहरू चाहिँ भोकै सुत्नु परेको अवस्थाहरू सुन्यौँ। यो समस्यालाई समाधान गरिदिनको लागि लकडाउनको अवस्थामा हामी बाहिर निस्किन सकेनौँ, तर हामीले केही आर्थिक सहयोग गर्छौँ, त्यो सहयोग हामी तपाईँलाई विश्वास गर्छौँ, तपाईँहरूलाई विश्वास गर्छौँ। त्यो सहयोग चाहिँ तपाईँहरूले जो व्यक्तिहरूले यो पैसा लगेर खाद्यान्न किनेर ती भोक भोकै बसेका व्यक्तिहरूलाई बाँड्न चाहनुहुन्छ, बाँड्नुभएको छ, जसले निष्पक्ष तरिकाले सेवाभाव गर्नुहुन्छ, उहाँहरूलाई लगेर यो पैसा दिनुहोला भनेर विभिन्न मनकारी व्यक्तिहरूले सुशीलजी यो पैसा हामीलाई दिनुभएको छ र हामीले आज बिहानैदेखि यो पैसा जुटाएका छौँ, विभिन्न घर घरमा गएर जुटाएका छौँ, उहाँहरूको भिडियो खिचेर लिएर आएका छौँ, उहाँहरूले कति पैसा दिनुभएको छ भन्ने कुराको बाइटसम्म खिचेर लिएर आएका छौँ, ताकि यो पैसा एक पैसा पनि पारदर्शी रूपमा हामीले जुन परोपकारी संस्थाहरू हुनुहुन्छ उहाँहरूलाई दिने प्रयत्न गरेका छौँ। सुशीलजी,
नरेन्द्र, अब अहिले जुन जुन का तपाईँहरू यो गरिरहनु भएछ यो कार्यक्रम, त्यसमा अब को को उपस्थित हुनुहुन्छ अथवा यतिखेर नवजीवन परोपकार समाजका अध्यक्ष आउनुभएको छ दुर्गानाथ दाहाल, त्यसै गरी लायन्स क्लब काठमाडौँ गुलमोहरका मित्रहरू साथीहरू आउनुभएको छ, 100 ग्रुप्स अथवा शाकाहारी पार्टी जो चाहिँ यतिखेर शाकाहारी भोजन जो अभाव खेपिरहनु भएको छ, खाद्य वस्तुको अभाव खेपिरहनु भएको छ, उहाँहरूलाई सहयोग गर्ने एउटा समूह छ शाकाहारी पार्टी नाम गरेको, उहाँहरूको संयोजन छ 100 ग्रुप्सहरूसँग पनि। को को हुनुहुन्छ, के छ सम्पूर्ण विवरणहरू सुनौ न।
म के भन्न चाहन्छु भने सुरुमा जो मनकारी व्यक्तिहरूले हामी एभिन्यूज खबरलाई विश्वास मानेर यो पैसा दिनुभएको छ, आफ्नो छाक टारेर आफ्नो घाँस काटेर यो पैसा दिनुभएको छ, ती मनकारी व्यक्तिहरूको म नाम भन्न चाहन्छु। हामीलाई हाम्रो टेलिभिजन स्टेसनमै आएर पैसा सहयोग गर्न चाहँदा चाहँदै पनि लकडाउनको प्रभावले यहाँ आउन सक्नु भएन र हाम्रो टेलिभिजनको क्र्यू, हाम्रो टेलिभिजनको एउटा युनिट चाहिँ त्यहाँ प्रत्येक घर घर पुगेको थियो, उहाँहरूले हामीलाई बोलाउनु भयो। ती मनकारी व्यक्तिहरू हुनुहुन्थ्यो मुसुरी लामा र शोभा लामा, उहाँहरू आमा छोरी हुनुहुन्छ, उहाँ बौद्ध जोरपाटीबाट हुनुहुन्छ। म फेरि नाम दोहोऱ्याउन चाहन्छु, मुसुरी लामा, शोभा लामा आमा छोरी, उहाँ चाहिँ बौद्ध जोरपाटीबाट हुनुहुन्थ्यो। उहाँहरूले आफ्नो आमा र छोरीको नामबाट संयुक्त रूपमा 1,36,000 रुपियाँ नगद पैसा हामीलाई दिनुभएको छ सुशीलजी। त्यसको हाम्रो भिडियो प्रमाण पनि छ, भिडियो फुटेज पनि छ, हामी न्युजमा पनि देखाउनेछौँ त्यसलाई। त्यस्तै अर्को व्यक्ति हुनुहुन्थ्यो हरिकृष्ण भट्टराई, उहाँ चाहिँ न्यु रोडका एक व्यवसायी हुनुहुन्छ, न्यु रोडमा उहाँको पसल छ। उहाँले हामीलाई बोलाएर बौद्ध जोरपाटीनिरै बोलाएर सडकमै उहाँले चाहिँ हामीलाई 21,000 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँ चाहिँ हरिकृष्ण भट्टराई। अर्को त्यस्तै एकजना व्यक्ति हुनुहुन्थ्यो बाबु काजी श्रेष्ठ, उहाँ चाहिँ ठुलो भर्याङमा उहाँले हामी तपाईँको टेलिभिजन स्टेसनमा आउन सकेनौँ, अहिले हामीलाई गाह्रो छ, प्रहरीले यताउता समस्यामा पुर्याउला अथवा प्रहरीले हामीलाई चाहिँ अप्ठ्यारोमा पुर्याउला, तपाईँ यो सहयोग लिइदिन आउनु पर्यो भन्नुभएको थियो। त्यसैले हामी उहाँ गयौँ। उहाँ चाहिँ हुनुहुन्थ्यो बाबु काजी श्रेष्ठ, उहाँले 11,000 रुपियाँ दिनुभएको छ नगद, उहाँ चाहिँ ठुलो भर्याङबाट हुनुहुन्थ्यो। त्यस्तै अर्को एकजना व्यक्ति केस घले नामक एकजना व्यक्ति हुनुहुन्थ्यो, उहाँले वनस्थली उहाँको घर रहेछ, उहाँले चाहिँ हामीलाई वनस्थलीबाट 11,111 रुपियाँ दिनुभएको छ। यो चारजनाले दिएको टोटल पैसा जोड्दा सुशीलजी जम्मा जम्मी टोटल पैसा आज जम्मा भएको टोटल पैसा 1,79,111 रुपियाँ। म फेरि दोहोऱ्याएर भन्छु, जम्मा टोटल जम्मा भएको पैसा 1,79,111 रुपियाँ जम्मा भएको छ सुशीलजी। यो जम्मा भएको पैसा हामीले तत्कालै जुन परोपकार संस्था परोपकार क्षेत्रमा खटिनुभएका दिनरात नभनी भोकै बसेका व्यक्तिहरूको लागि खाद्यान्न पुर्याउने जुन मनकारी व्यक्तिहरू जुन परोपकारी संस्थाहरू हुनुहुन्छ उहाँहरूलाई हामीले यो पैसा वितरण गर्दैछौँ। हामीसँग उठेको पैसा 1,79,111 रुपियाँलाई हामीले तीनवटा परोपकार संस्थालाई बाँड्दैछौँ, ताकि यो यसरी उहाँहरूले यो पैसा लगिसकेपछि यो पैसाले उहाँहरूले खाद्यान्न किन्नुहुनेछ। जसको घरमा चुलो बलेको छैन, जसको बच्चा बच्ची भोकभोकै छन्, जसको घरमा खाद्यान्न अभाव छ, उहाँहरूलाई हामीले यसरी बाँडेको पैसा उहाँहरूले यो पैसा खर्च गरेर त्यो सामान किनेर त्यो विभिन्न भोकभोकै बसेका व्यक्तिको घर घरमा पुर्याउने प्रयत्न गर्नुहुनेछ। यसरी 1,79,111 रुपियाँ उठेको पैसा हामीले तीनवटा परोपकारी संस्थाहरूलाई दिँदैछौँ। उहाँहरूको नाम यस प्रकार छ सुशीलजी। नवजीवन परोपकार समाजका अध्यक्ष आउनुभएको छ एभिन्यूज खबरको प्राङ्गणमा। उहाँ हुनुहुन्छ अध्यक्ष दुर्गानाथ दाहाल। उहाँलाई हामीले 59,703 रुपियाँ 66 पैसा दिँदैछौँ। त्यस्तै अर्को एकजना व्यक्ति हुनुहुन्छ लायन्स क्लब अफ काठमाडौँ गुलमोहरका सन्दीप राजुले आउनुभएको छ। उहाँलाई हामीले 59,703 रुपियाँ 66 पैसा दिँदैछौँ सुशीलजी। त्यस्तै अर्को 100 ग्रुप्स नामक एउटा संस्था छ, उहाँलाई हामीले 59,703 रुपियाँ 66 पैसा दिँदैछौँ। यो हामीले तीनवटा व्यक्तिलाई 59,703, 59,703 र 59,703 रुपियाँ बाँड्दै गर्दाखेरि हामीले आज प्राप्त गरेको जम्मा 1,79,111 रुपियाँ हामीले आजको आजै एक एक घन्टामा हामीले प्राप्त गरेको पैसा हामीले परोपकारी संस्थाहरूलाई दिएर यो पैसा हामीले सक्दैछौँ सुशीलजी।
हुन्छ, अब त्यहाँको स्थिति के छ, को को उपस्थिति छ यतिखेर, त्यसको पनि जानकारी गराउनुहोस् हाम्रा दर्शकहरूलाई र कसरी हस्तान्तरण गर्दै हुनुहुन्छ, अब त्यो कार्यक्रम गरौँ त्यसो भए नरेन्द्र।
सुशीलजी, मैले तपाईँलाई फेरि पनि दोहोऱ्याएर भने हामी एकदमै ट्रान्सप्यारेन्ट हुनको लागि र हामीमाथि ठुलो विश्वास, जनविश्वास भएको हुनाले विभिन्न व्यक्तिहरू घरमा बोलाएरै पैसा दिनुभयो। तपाईँहरूमाथि हामीलाई विश्वास छ भन्ने खालको कुराकानी गर्नुभयो र हामीले पनि तपाईँले हामीलाई जुन तरिकाले विश्वास मानेर घरमै बोलाएर पैसा दिनुभएको छ, हामीले पनि प्रत्यक्ष प्रसारण गरेरै त्यही तरिकाले हामीले परोपकारी संस्थाहरूलाई तपाईँको पैसा दिन्छौँ र यो पैसा कसरी खर्च भएको छ भन्ने कुरा पनि तपाईँहरू हामीले पछि न्युजमा देखाउँछौँ भन्ने कुरा पनि मैले देखाएको थिएँ। मसँग अहिले हामीले जम्मा गरेको पैसा 1,79,111 रुपियाँलाई मैले तीन भागमा बाँडेको छु सुशीलजी। त्यसो गर्दै गर्दा मैले फेरि दोहोऱ्याएर भने 59,703 रुपियाँ, 59,703 र 59,703 रुपियाँ भएको छ। त्यो चाहिँ हामी तीनजना व्यक्तिहरूलाई दिँदैछौँ। सुरुमा चाहिँ म नवजीवन परोपकार समाजका अध्यक्ष दुर्गानाथ दाहालजीलाई म अगाडि आउन आग्रह गर्छु। तपाईँलाई कार्यक्रममा स्वागत छ। विभिन्न यो यो चाहिँ जुन अहिलेको जुन लकडाउनको अवस्था छ, कोरोना महामारीले गर्दै गर्दा नेपालमा सङ्क्रमण फैलिन सक्ने भन्ने डरले सरकारले चाहिँ लकडाउन गरेको छ। विभिन्न व्यक्तिले घर आफूसँग पैसा भएर पनि खाद्यान्न किन्न नपाएको अवस्था छ हैन। सबै मान्छेको घरमा अहिले चुलो बल्न सकेको छैन। तपाईँहरू मनकारी संस्थाले रात दिन नभनी आफ्नो स्वास्थ्यको प्रभाव नगरी एकदमै जोखिम मोलेर चाहिँ जो व्यक्तिहरू भोकभोकै बस्नुभएको छ उहाँहरूको घरमा खाद्यान्न पुर्याउनु भएको छ। हामीले हेरिरहेका छौँ, हामीले तपाईँहरूको न्युज पनि बनाइरहेका छौँ, हामीले तपाईँहरूलाई इभ्यालुएट पनि गरिरहेका छौँ। त्यसैले हामीसँग उठेको पैसामध्ये हामीले तपाईँलाई 59,703 रुपियाँ दिँदैछौँ है।
हजुर हजुर हजुर, धन्यवाद सर।
हजुर,
हस्, धेरै धेरै धन्यवाद।
तपाईँलाई हामीले म फेरि दोहोऱ्याएर भने हामीलाई चारजना व्यक्तिहरूले आज पैसा दिनुभएको थियो। त्यसमध्ये 1,79,111 रुपियाँ प्राप्त भएकोमा हामीले तपाईँहरू तिनजनालाई यहाँ बोलायौँ परोपकारी संस्थाहरूलाई। त्यस अन्तर्गत हामीले तपाईँलाई 59,703 रुपियाँ दिएका छौँ। हामीलाई आशा छ जसरी तपाईँले काम गर्नुभएको छ, जसरी तपाईँले भोकभोकै बसेका व्यक्तिहरूको घर घरमा पुगेर ढोका घचघच्याउँदै खाद्यान्न पुर्याउनु भएको छ, त्यसको उच्च सम्मान र कदर गर्दै तपाईँहरूलाई हामीले विश्वास मानेर विभिन्न व्यक्तिहरूले घाँस काटेर दिएको, हामीलाई एभिन्यूज खबरलाई विश्वास मानेर दिएको 59,703 रुपियाँ प्रदान गरेका छौँ।
हस्, धेरै धेरै धन्यवाद।
हजुर, तपाईँले अहिले कसरी खाद्यान्न बाँडिरहनु भएको छ, छोटकरी यहाँ बताइदिनुहुन्छ।
अहिले चाहिँ हामीले चाहिँ आज पनि अहिले हामी खाद्यान्न वितरणै गरेर आएका हौँ। हाम्रो अहिले गाडीमा पनि खाद्यान्न छ र हामीलाई विभिन्न सञ्चार माध्यम हामीलाई एबी न्युजबाट पनि धेरै फोनहरू आएका थिए। त्यो फोनहरू आइसकेपछि हामीले ती फोनहरूमा फलो गरेर त्यहाँ गएर चाहिँ विभिन्न व्यक्तिहरूलाई चाहिँ खाना जो अघि नै भन्नुभयो हजुरले, सुत्केरी महिला, जो गर्भवती महिला, त्यस्ता 4-5वटा बच्चा खान नपाएको अवस्थामा बसेका व्यक्तिहरूको बारेमा हामीलाई खबर आउँछ र हामीले प्रत्यक्ष अहिलेको अवस्थामा कस्तो छ भनेदेखि तपाईँको पसलमा जानलाई एकतिर पैसा भए पनि खाने अवस्था छैन र त्यो पैसा नभएर खान नपाएको त्यो मजदुरहरू धेरै सङ्ख्यामा चाहिँ मजदुर, एकल महिला, अपाङ्ग, त्यसपछि दृष्टिविहीनहरू व्यक्तिहरू चाहिँ भोकभोकै बस्नु परेको अहिले अवस्था छ। त्यही अवस्थामा चाहिँ हामीलाई हरेक व्यक्तिहरूले हाम्रो सामाजिक सञ्जालबाट हेरेर, टेलिभिजनहरू हेरेर धेरै अब सामाजिक सञ्जालबाटै नै हामीलाई खबर गर्नुहुन्छ र हामी प्रत्यक्ष रूपमा हिजै हामीले 28-30 परिवारलाई चाहिँ वितरण गरेका थियौँ र आज पनि हामीले 7-8 परिवारलाई वितरण गरेर राहत वितरण गरेकै क्रममा चाहिँ हामी अहिले आएका छौँ। अहिले पनि हामीलाई कप्पनबाट र बौद्धबाट विभिन्न ठाउँबाट चाहिँ हामीलाई पनि सहयोग हजुरले दिइदिनु पर्यो, हामीसँग केही छैन भनेर त्यस्ता पीडितहरूले चाहिँ हामीलाई भनिरहनु भएको छ। र यो आज यो रकम प्राप्त भएको छ। यो रकम प्राप्त गर्दाखेरि हामीलाई एकदम खुसी पनि लागेको छ र जसले दिनुभएको छ यो चाहिँ हामीले एकदम सदुपयोगका साथ चाहिँ हामी पीडितको हातमा, पीडितलाई चाहिँ चामल खुवाउने अवस्थामा चाहिँ हामी पुर्याउनेछौँ। हामीलाई सहयोग नगर्ने होइन, हामीलाई चाहिँ विदेशमा बस्ने सहयोगी नेपाली मनहरू हुनुहुन्छ, देश विदेशमा बस्ने, उहाँहरूले सहयोग गर्छु भन्दा पनि आइएमई नखुलेको, बैंक नखुलेको अवस्थामा अहिले हामीलाई राहतको लागि कति ठाउँबाट फोनहरू आउँथ्यो, हामीले त्यही अनुसारले चाहिँ कामहरू गर्न सकेका थिएनौँ। अब यो जुन रकम आयो, यो रकमले केही भए पनि 50-60 परिवारको चुलो बल्नेछ र त्यसको लागि म एबी न्युज खबर परिवार
हुन्छ, तपाईँलाई एकदमै धन्यवाद। जस्तो तरिकाले विभिन्न व्यक्तिहरूले आफ्नो घाँस काटेर हामीलाई एभिन्यूज खबरलाई विश्वास मानेर पैसा दिनुभयो र हामीले जुन तरिकाले तपाईँहरूलाई विश्वास मानेर यो रकम हस्तान्तरण गरेका छौँ, आशा छ आगामी दिनमा पनि तपाईँहरूले ती व्यक्तिहरू जसले खाना पाउनु भएको छैन, जो भोकभोकै हुनुहुन्छ, उहाँहरूलाई तपाईँले त्यसरी खाद्यान्न पुर्याउनु हुनेछ। हाम्रो पनि शुभकामना।
हस्, धेरै धेरै धन्यवाद एबी न्युज टेलिभिजन परिवार र जसले जो जो दाताहरू हुनुहुन्छ दाताहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले शब्दले जति धन्यवाद दिए पनि हजुरलाई पुग्दैन। प्रत्येक घरमा चुलो बल्छ, उहाँहरूको हृदय खुसी भएपछि तपाईँहरूलाई चाहिँ त्यो आशीर्वाद सदा मिल्नेछ भनेर भन्न चाहन्छु म।
हस् हस् दुर्गानाथ दाहालजी, हस्।
हस्।
त्यस्तै आदरणीय दर्शकवृन्द, हामीले प्राप्त गरेको जुन रकम थियो 1,79,111 रुपियाँ मध्ये हामीले अर्को भाग लगाउँदै गर्दा अर्को एकजना व्यक्तिलाई हामी बोलाउँदैछौँ। लायन्स क्लब अफ काठमाडौँ गुलमोहरका सदस्य अथवा प्रतिनिधि सन्दीप पराजुली सरलाई म अगाडि आउन आग्रह गर्छु।
नमस्ते, म लायन सन्दीप पराजुली, म डिस्ट्रिक्ट 321 325 325B1 को अन्तर्गत लायन्स क्लब काठमाडौँ गुलमोहरको संस्थापक अध्यक्ष लायन सन्दीप पराजुली बोल्दैछु म।
हजुर, हामीलाई आज विभिन्न व्यक्तिहरूले विश्वास मानेर जुन तरिकाले पैसा दिनुभएको छ, हामीसँग उठेको पैसा हामीले तत्कालै हामीले प्राप्त गरेको एक घन्टाभित्रमै हामीले तपाईँहरूलाई यो सम्पूर्ण पैसा दिएर पठाउँदैछौँ। हामीलाई आशा छ तपाईँहरूले हामीले जुन तरिकाले तपाईँहरूलाई पैसा दिँदैछौँ त्यो तरिकाले तपाईँहरूले विभिन्न चुलो बोल्न नसकेका, खाद्यान्न नभएका अथवा जो भोकभोकै बस्नुभएको छ लकडाउनको अवस्थामा ती व्यक्तिहरूलाई तपाईँहरूले खाद्यान्न पुर्याउनु हुनेछ भन्ने हामीलाई आशा छ। तपाईँहरूलाई हामीले हामीसँग उठेको जम्मा 1,79,111 रुपियाँ मध्ये हामीले 3 भाग लगाउँदा तपाईँलाई 59,703 रुपियाँ प्राप्त हुन्छ। त्यो पैसा हामी तपाईँलाई उपलब्ध गराउँछौँ।
धन्यवाद thank you.
तपाईँहरूले खाद्यान्न जुन तरिकाले बाँड्नु भएको छ विभिन्न ठाउँमा, कस्तो खालको प्रतिक्रिया आउँछ, कस्तो खालको गुनासो आउँछ, अथवा सरकारले गरिदिनु पर्ने हो अथवा सरकार अलिकति क्रियाशील भएन भन्ने कुरा पनि आयो। हामीले जुन जुन ठाउँमा पैसा लिएर गयौँ उहाँहरूले टेलिभिजन हेर्दै गर्दा पनि सरकार मुख दर्शक बनेर हेरिराखेको अवस्था छ भन्ने खालको गुनासो पनि सुनियो होइन। घर घरमा बसेर टेलिभिजन हेर्ने, किताब पढ्ने भन्ने खालका कुराकानी आए। उपल्लो निकाय अलिकति चाहिँ गैर जिम्मेवार बन्दै गर्दा सर्वसाधारण नागरिकहरू भोकभोकै बस्नु पर्यो, सुत्केरी महिलाहरू पीडामा पीडा सहेर बस्नुभएको छ। तरिकाले सहयोग गर्नुभएको छ होइन, के भन्नुहुन्छ सर्वसाधारणहरूले चाहिँ?
सर्वप्रथम त म एभिन्यूज च्यानल, हाम्रो सुशील सर तथा एभिन्यूज च्यानलका सम्पूर्ण परिवारहरूलाई म हृदयदेखि र म लायन्स क्लब काठमाडौँ गुलमोहर र हाम्रो डिस्ट्रिक्ट लायन्सबाट 325B1 को तर्फबाट म धेरै धेरै उहाँहरूलाई म अभिनन्दन चढाउन चाहन्छु, म आभार व्यक्त गर्न चाहन्छु जो यहाँहरूले एउटा पुलको माध्यम बनिदिएर जुन आज हामीले एउटा सहज वातावरणबाट अहिले हामी जिरो लेभलमा गएर हामीले कामहरू गरिराखेका छौँ, त्यो एकदमै सराहनीय गर्नुभएको छ। एभिन्यूज च्यानललाई म सल्युट गर्न चाहन्छु। र अहिले जुन हामी आज 4 दिन भयो हामी लगातार एभिन्यूज च्यानलको संयोजनमा हामी उस हिँडिराखेको छौँ। हामीले अहिले 2 दिन, एक दिन हामीले खानाहरू प्याक गऱ्यौँ भने 2 दिन हामीले लगातार गरेर अहिलेसम्म 107 जना घर परिवार जसको घरमा चुलो निभिसकेको छ र भोलिपल्ट बोल्ने स्थिति छैन, कुनैको घरमा निभिसकेको छ भने कसैको घरमा भोलिपल्ट देखेर निभ्ने अवस्था भएका घरमा गएर हामी घरमा गएर घरभित्रै गएर हामीले चाहिँ यो अहिले खाद्य वितरण कार्यक्रमहरू गरिराखेको छौँ। र जुन अहिले सरले हाम्रो सोध्नुभयो, जुन अहिले यो उच्च जुन अहिले समस्याहरू पनि हामीले देखिराखेका छौँ। अहिले धेरैले वडा कार्यालयमा जाँदाखेरि लाइन बस्नुपर्ने, त्यहाँको धेरै लामो प्रोसेसहरू छ। अनि कतिको घरबेटीहरूले चाहिँ सिग्नेचर नगरिदिएर उहाँहरूले पाइराख्नु भएको छैन। हिजो मात्रै हामी ललितपुरको सुनकोठी भन्ने स्थानमा पुगेका थियौँ। त्यहाँ छाप्रामा बसेका धेरै दैनिकी ज्याला मजदुरी खाएर बसिराखेका दिदीबहिनी दाजुभाइहरू मुवा बुवाहरू उहाँहरू लाइन बसिराख्नु भएको थियो। पछि हामीलाई देखेर हामीसँग के भन्छ भने आउनुभयो, हामीलाई आफ्नो समस्याहरू देखाउनु भयो, हामीलाई फर्महरू दिनुभयो। उहाँले पहिला हामीले एकचोटि बुझाइसकेका थियौँ, तर हामीलाई चाहिँ कुनै पनि यसमा सहयोग पनि भएन। हामीलाई आज नै खाना पनि छैन, हामीलाई केही पनि छैन। हामीलाई कस्तो हुन्छ नि, हामी बिहान हामी 9 9:30 बजी हामी घरबाट निस्किन्छौँ, बेलुका 5:30 बजी हामी घर फर्किन्छौँ। र हामीले दिनभरि कहाँ कसलाई कसरी बाँड्ने, एभिन्यूज च्यानल मार्फतबाट हामीलाई दिनमा 400-500 वटा फोन आइराखेको छ। अहिले हरेक दिन हामी 3 जना भएर हामी त्यो फोन रिसिभ गरेछौँ। धेरैभन्दा धेरै साथीलाई हामीले पीडितहरूलाई हामीले समेट्ने कोसिस गरिराखेका छौँ।
हुन्छ हुन्छ, तपाईँहरूले जुन खालको पुण्य काम गर्नुभएको छ यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद र हामीले पनि विश्वास माने गरेका छौँ, विश्वास मानेर तपाईँहरूलाई हामीले एबी न्युजको प्राङ्गणमा निम्त्याएर जुन तरिकाको हामीलाई आज जुन पैसा उठेको थियो त्यो पैसा हामीले तपाईँहरूलाई बाँडेका छौँ। छोटकरीमा के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला जुन यो परोपकारी मन ठुलो मन भएका व्यक्तित्वहरूले हामीलाई जुन सहयोग गर्नुभएको छ, लायन्स क्लब गुलमोहरलाई एउटा विश्वास गर्नुभएको छ एभिन्यूज च्यानल मार्फतबाट, म उहाँलाई के भन्न चाहन्छु भने यो सही ठाउँमा जसको घरमा चुलो बलेको छैन र भोलिदेखि चुलो निभ्न लागिरहेछ, त्यस्तो ठाउँमा हामी चाहिँ अवश्य पनि यहाँको यो जुन दिनुभएको जुन हामीलाई अहिले सहयोग गर्नुभएको छ त्यो सहयोग चाहिँ हामी त्यहाँसम्म पुर्याउने हामी पूर्ण बाचा गर्दछौँ।
हस् हस् सन्दीप पराजुलीजी, धन्यवाद धन्यवाद। आदरणीय दर्शकवृन्द, त्यस्तै हामीले प्राप्त गरेको म फेरि पनि दोहोऱ्याएर भने हामीले आज प्राप्त गरेको जम्मा जम्मी रकम 1,79,111 रुपियाँलाई 3 भाग लगाउँदा अब अन्तिम भाग हामीसँग बाँकी छ। हामीसँग बचेको अन्तिम भाग 59,703 रुपियाँ बुझ्नको लागि 100 ग्रुप्स नामक संस्थाका प्रतिनिधिलाई अगाडि आउन आग्रह गर्छु। सर नमस्कार। नमस्कार नमस्कार। जुन तरिकाले अहिले लकडाउनको अवस्था छ, खाद्यान्नको अभाव देखिएको छ, विभिन्न व्यक्तिहरू पैसा भएर अथवा पैसा नभएर घरभित्र बस्न बाध्य हुनुहुन्छ होइन, चाहेर पनि खाद्यान्न किन नपाएको अवस्था छ, एकातिर अर्कोतिर पैसा सकिएको अवस्था छ, काम गरेर खाने ज्यामी मजदुरहरू चाहिँ घरभित्र भोकभोकै मर्नु परेको, बस्नु परेको अवस्था छ, भर्खर जन्मेका बच्चा बच्चीहरू चाहिँ कुपोषणको शिकार हुने अवस्था आयो भन्ने पनि सुनेका थियौँ। तपाईँहरूले दिनरात नभनी आफ्नो स्वास्थ्यको पनि परवाह नगरी खटिनु भएको छ। तपाईँहरूलाई समाजले विश्वास गरेको छ, एभिन्यूज खबरले तपाईँहरूलाई विश्वास गरेको छ र हामीलाई हाम्रा दर्शकहरूले विश्वास गर्नुभएको छ। त्यही तरिकाले हामीले आज विभिन्न ठाउँमा उहाँहरूले बोलाएर उहाँहरूले हाम्रो घरमा आइदिनु पर्यो, केही रकम लगिदिनु पर्यो र जो भोकभोकै बस्नु भएको छ उहाँको लागि चाहिँ खाद्यान्न किन्ने वातावरण र घरसम्म पुर्याउने वातावरण मिलाइदिनु पर्यो भन्ने कुरा आइसकेपछि हामीले एभिन्यूज खबरको यो जुन कोरोना कहरको टिम छ यो चाहिँ चारवटा घरमा पुगेर हामीले 1,79,111 रुपियाँ प्राप्त भएकोमा तपाईँलाई हामीले अन्तिम भाग 3 भाग लगाउँदा हुने अन्तिम भाग 59,703 रुपियाँ दिँदैछौँ।
सबैभन्दा पहिला त हजुरलाई यो सहयोगी मनलाई, सबैभन्दा पहिला सहयोगी मनलाई धेरै धेरै धन्यवाद। यो पुण्य चाहिँ हामी त माध्यम मात्रै हौँ। हजुरहरू जसरी हजुरहरू माध्यम हुनुभयो त्यसै गरेर हामी पनि माध्यम मात्रै हौँ। यो सम्पूर्ण रकम सदुपयोग हुनेछ, एक रुपियाँ पनि दुरुपयोग हुने छैन। सम्पूर्ण पुण्य चाहिँ जसले यो सहयोग गर्नुभयो उहाँलाई पुण्य लाग्नेछ र त्यसको छिटा चाहिँ हामी 100 ग्रुप, नेपाल सहकारी पार्टी, नवजीवन, भोइस भोयाजेज लगायत हामी विभिन्न 5वटा जति संस्था छौँ, त्यो सबै संस्था मिलेर चाहिँ हामी अगाडि बढिरहेछौँ। यो चाहिँ काठमाडौँमा नवजीवनले हेरिरहनु भएको छ, अनामनगरमा निःशुल्क कपडा ब्याङ्कले हेरिरहनु भएको छ, त्यसै गरेर 100 ग्रुप हाम्रो भाइहरू यहाँ आइपुग्नु भएको छ अहिले भर्खरै। यो इमर्जेन्सी पराएर सबैलाई बोलाउन पनि पाइएन र 100 ग्रुपको हाम्रो चाहिँ उतापट्टि निःशुल्क खाना चाहिँ हामीले अहिले सप्तरीमा पनि बाँडिरहेछौँ, सिराहामा पनि बाँडिरहेछौँ, त्यसै गरेर अनामनगरबाट पनि वितरण भइरहेछ। र मेन यसको सुरुवात चाहिँ मैले नेपाल सहकारी पार्टी मार्फत म आफैले चाहिँ भेज भोयाजेसको सहयात्रामा चाहिँ आर्थिक सहयोगमा चाहिँ हामीले सुरुवात गरिरहेको थियौँ।
हुन्छ
र 100 ग्रुपको विशेष गरेर 100 ग्रुपमा चाहिँ हाम्रा भाइहरू हुनुहुन्छ, युवा पुस्ताहरू हुनुहुन्छ, उहाँहरूले धेरै नै सहयोग गर्नुभएको छ।
हुन्छ हुन्छ। जुन अहिले विश्व नै कोरोना महामारीको सङ्क्रमणबाट गुज्रिरहेको अवस्थामा विभिन्न नागरिकहरूले हामीलाई भन्नुहुन्छ जुन व्यक्ति, जुन संस्था, जुन सरकारवाला निकाय क्रियाशील हुनुपर्थ्यो अथवा विभिन्न व्यक्तिको घर घरमा पुग्नु पर्थ्यो, ती सरकारवाला निकाय घरभित्र चुकुल लगाएर बस्नुभएको छ, टिभी हेरेर सिरियल हेरेर बस्नुभएको छ। जुन मनकारी व्यक्तिहरू हुनुहुन्छ उहाँले आफ्नो स्वास्थ्यको परवाह नगरी घर घरसम्म खाना पुर्याइदिनु भएको छ भन्ने खालको जुन तपाईँहरूको प्रशंसा भएको छ होइन, त्यो तरिकाले हामीले तपाईँहरूको जुन काम छ त्यसको पनि उच्च मूल्याङ्कन र उच्च कदर गर्छौँ।
हजुर हजुर हस्, धेरै धेरै धन्यवाद।
छोटकरीमा केही भन्न चाहनुहुन्छ?
अहिले भर्खरै म चाहिँ त्यो खुल्ला मञ्चबाट आएको क्या। खुल्ला मञ्चमा हजुरको यही न्युज मार्फत के भन्न चाहन्छु भने त्यहाँ 25जना चाहिँ तपाईँको घर जान नपाएकाहरू, लकडाउनको प्रभावित मान्छेहरू, त्यसै गरेर चाहिँ सडकमा बस्ने साथीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामी जो कसैले पनि सम्बोधन गर्न सक्छौँ। त्यसै गरेर अहिले भर्खरै चाहिँ हामी यहाँ यो गङ्गालाल हस्पिटलमा 4जना चाहिँ 4 दिनदेखि खाना नपाएको भन्ने स्थितिमा त्यो खबर पनि हामी अहिले भर्खरै यो सकाएपछि त्यहाँ जान्छौँ। त्यसै गरेर अहिले चाहिँ एउटा चाहिँ विशेष सन्देश चाहिँ के दिन चाहन्छु भने म जसरी हामीले चाहिँ एउटा निःशुल्क खानाको जसरी पहिला कपडा ब्याङ्क गऱ्यौँ हामी 100 ग्रुप नवजीवन नेपाल शाकाहारी पार्टी भएर, त्यसै गरेर अहिले निःशुल्क खाना चाहिँ त्यो टोल टोलमा हजुरहरूले हामीसँग चाहिँ त्यो देखेर प्रभावित भएर अथवा स्वीकार गरेर भनौँ होइन, त्यो किसिमले चाहिँ आफ्नो टोलमा गरिदिनु भयो भने कम्तीमा पनि चुलो नभएको मान्छेहरूले त्यहाँ खाना पाउनुहुन्छ।
हुन्छ, हस्, तपाईँलाई धेरै धेरै धन्यवाद सुशीलजी र सुशीलजी एवं आदरणीय दर्शकवृन्द। म फेरि दोहोऱ्याएर भने आज हामीले काठमाडौँका विभिन्न चार ठाउँबाट चाहिँ म नाम पनि दोहोऱ्याएर भने सुशीलजी एकपटक मलाई नाम दोहोऱ्याउने मौका दिनुहोला।
हजुर नरेन्द्र।
हामीलाई एभिन्यूज खबरको यो विशेष प्रस्तुति कोरोना कहरको जुन हाम्रो टिम छ, यो टिमलाई विश्वास मानेर घर घरमा बोलाएर पैसा दिने, पैसा विभिन्न खाद्यान्न अभाव भएका व्यक्तिसँग पुर्याइदिनको लागि अथवा खाद्यान्न पुर्याइदिनको लागि हाम्रो पैसा लगेर परोपकारी संस्थालाई दिनुहोला भनेर हामीलाई विश्वास गर्नुहुने व्यक्तिको नाम म फेरि भन्दैछु सुशीलजी। उहाँहरू हुनुहुन्थ्यो मुसुरी लामा र शोभा लामा आमा छोरी, उहाँ चाहिँ बौद्ध जोरपाटीबाट, उहाँले 1,36,000 दिनुभएको थियो। हरिकृष्ण भट्टराईले 21,000 दिनुभएको थियो। बाबुकाजी श्रेष्ठले 11,000 दिनुभएको थियो। त्यस्तै केश घलेले 11,111 रुपियाँ गरेर जम्मा हामीलाई 1,79,111 रुपियाँ प्राप्त भएको थियो। त्यो हामीले एक घन्टामै सम्पूर्ण व्यक्ति परोपकारी 3वटा संस्थालाई बाँडेर यो पैसा।
हुन्छ नरेन्द्र, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले जुन खालको संयोजनको भूमिका खेलिरहनु भएको छ, यतिखेर हामीलाई दाताहरूले जुन रकम हामीलाई जो सहयोग गरिरहनुभएका परोपकारी संस्थाहरू हुनुहुन्थ्यो उहाँहरूको बिचको एउटा पुलको काम हामी गरिरहेका छौँ। तत्काल हामीले नवजीवन परोपकार समाजका दुर्गानाथ दाहाल, त्यसै गरी लायन्स क्लब काठमाडौँ गुलमोहरका सन्दीप पराजुली र 100 ग्रुप्स र शाकाहारी पार्टीका राधेश्याम खड्का, उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। उहाँहरूसँग हामीले सहकार्य गरिरहेका छौँ। तपाईँहरूको टेलिफोन आइसकेपछि हामी जसरी तपाईँहरूका समस्या उहाँहरूसँग हामी बाँड्छौँ र त्यो समस्यालाई उहाँले तत्काल सम्बोधन गरिरहनु भएको छ। कुनै घरमा सुत्केरी भोकै भएको समाचार खबर हामीले सम्प्रेषण गरिसकेपछि, उहाँलाई आग्रह गरिसकेपछि 10 मिनटभित्र त्यो घरमा गएर उहाँले चाहिँ खाद्यान्न वितरण गर्नुभएको छ। आज पनि करिब 45 मिनटभित्र गएर उहाँले सन्दीप पराजुलीले आज बिहान मात्रै थुप्रै ठाउँमा करिब 30-40 मिनटभित्र उहाँले खाद्यान्न पुर्याउनु भएको छ। होमप्रसाद कोइराला हुनुहुन्थ्यो वनस्थली चमतीबाट, उहाँले बिहान हामीलाई टेलिफोन सम्पर्क गर्नुभयो। त्यसपछि हामीले सन्दीप पराजुलीलाई टेलिफोन सम्पर्क गऱ्यौँ, उहाँहरू कार्यक्षेत्रमै हुनुहुन्थ्यो। त्यसपछि होमप्रसाद कोइराला वनस्थली चमती, जसको उहाँ चाहिँ पाल्पा स्थायी घर छ, उहाँलाई तुरन्त खाद्यान्न लिएर सन्दीप पराजुलीको समूह त्यो टिम त्यहाँ पुगेको थियो। दर्शकवृन्द, यसरी हामीले काम गरिरहेका छौँ। तपाईँहरूबाट लिएको रकमको एक पैसा पनि खेर जाने छैन, तपाईँहरूले दिएको दानको एक गेडा पनि खेर जाने छैन। र यतिखेर आफ्ना सम्पूर्ण सुख सुविधा र आफ्ना व्यक्तिगत स्वार्थलाई त्यागेर कार्यक्षेत्रमा खटिरहनुभएका होमनाथ दाहाल, राधेश्याम खड्का र सन्दीप पराजुली जस्ता व्यक्ति र व्यक्तित्वहरू धन्यवादको पात्र हुनुहुन्छ। त्यस्तै थुप्रै व्यक्तिहरू निस्किनुपर्नेछ टोल टोलबाट, गाउँ गाउँबाट, जसको घरमा चुलो अहिले निम्न लागेको छ, जसका छोराछोरी भोक भोकै बस्न बाध्य हुनुभएको छ, उहाँहरूलाई सहयोग गर्नको लागि तपाईँहरूको यो स्वस्फूर्त कदमको हामी जति प्रशंसा गरे पनि सक्दैनौँ। यही हो देशभक्ति भनेको, यही हो राष्ट्रप्रेम भनेको, यही हो जनताप्रतिको माया भनेको, यही हो नेपाल र नेपाली हुनु भनेको। गफ अथवा नारा र भाषणमा मात्रै राष्ट्रवाद हुँदैन, राष्ट्रवाद त व्यवहारमा हुन्छ। एउटा नेपाली भोकै सुत्दा जब अर्को नेपाली जागा रहन्छ र उसले अघि मुसुरी लामा र शोभा लामाले भन्दै हुनुहुन्थ्यो कहिले भोलि बिहान होला र म सहयोग गर्न पाउँला र त्यो सहयोग रकमले कसैको चुलो बल्ला हो। यही भावना नै हो यतिखेर नेपाली हुनुको महत्त्व। तर अचम्म लाग्छ, उदेक लाग्छ, आश्चर्य लाग्छ, हामी दङ्गदास छौँ यतिखेर। राष्ट्रपति महोदय भन्नुहुन्छ भावनामा बग्ने होइन, अर्को कुनै मन्त्री हुन्छ भावनाको कुरै नगर्नुहोस्। हामी भावनाको काम गर्छौँ, भावनाको कुरो गर्छौँ। यहाँहरूलाई मन नपरे पनि हामी भावनामा बगेका होइनौँ। हामी भावना र मन जोड्ने काम गरिरहेका छौँ। हामी भावनात्मक भएका छौँ, भावनात्मक रूपमा जोडिन्छौँ। शारीरिक रूपमा टाढा छौँ, भौतिक रूपमा टाढा छौँ, भावनात्मक रूपमा हामी नजिक छौँ, नजिक रहिरहनेछौँ। कसैलाई कुनै आपत्ति? तपाईँहरूलाई गाली गरेको होइन, तपाईँहरू जनताको पक्षमा काम गर्ने बन्नुहोस् भनेर विनम्र अनुरोध गरेको। जनताको दुःख बुझ्नुहोस्, भावना बुझ्नुहोस्। कोरोना कहर एभिन्यूज पहलको विशेष प्रस्तुति जारी रहन्छ, हामीसँगै रहनुहोला।